शुल्क तपाईँ किन बोलाएको? किन बोलाएको मलाई?
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सरगम अर्जुन अफिसियल भ्लग अर्थात् यो च्यानल। अहिले बेलुकाको 10 बजिसकेको छ र बाहिर एकदमै पानी, एकदमै झरी बर्सिरहेको छ। यो जेठको महिना हो। आज 9 गते पनि गइसकेको छ र मैले रातिको 10 बजे यो भिडियो बनाइरहेको छु र आकाश गाडाङगुडुङ गरिरहेको अवस्था पनि छ। पक्कै पनि हजुरले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको होला आज म कसको विषयमा कुरा गर्दैछु र कसको विषयमा बोल्न लागिरहेको छु भनेर पक्कै पनि तपाईँले टाइटल अनि हाइलाइट हेरेर पनि अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला। हो, आजको दिनमा जुन धरानमा मेयर साहेबको कार्यपालिकामा चाहिँ आज एकदमै हङ्गामा मचिएको छ। त्यो हङ्गामा कसरी मच्यो र किन मचायो र कसले मचायो भन्ने कुरामा चाहिँ म तपाईँलाई केही जानकारी दिन लागिरहेको छु। धरानका प्रमुख मेयर जुन हर्क साम्पाङ र उपमेयर सँगै रहेको कार्यकक्ष अथवा कार्यपालिकामा जुन माओवादी पार्टीका छत्रबहादुर भन्ने जुन व्यक्तिले आज एकदमै हङ्गामा मचाएको छ। छत्रबहादुर व्यक्ति को हो भन्नुहुन्छ भने तपाईँले केही समयलाई फर्केर हेर्नुहुन्छ भने छत्रबहादुरले मेयर र उपमेयर बिच चाहिँ जुन एकदमै मिलेको सम्बन्धलाई पनि एकदमै यसरी जुन जुदाउने प्रयास गरेका थिए र सफल हुन सकेन, अधुरै रह्यो। त्यसकै बावजुद आज फेरि त्यो छत्रबहादुर भन्ने जुन व्यक्तिले चाहिँ मेयर र उपमेयर बिच फेरि ठोक्काउने जुन जुदाउने कार्य गरिरहेको छ, यो कस्तो लाग्छ हजुरलाई? कि यो ठिक हो? एकदमै मिलेर बसिरहेका मेयर र उपमेयर बिचमा जुन खालको विवाद उत्पन्न गराउनु र उनीहरूलाई एकदमै झगडा सिर्जना गराउनु र एक अर्कामा मनमुटाव गराएर फाटो गराउनु भनेको चाहिँ त्यो चाहिँ के हो भन्नुहुन्छ भने भेडाको भेषमा आएर जुन बसोको कार्य गर्नु अथवा मिलेको व्यवस्थालाई पनि ध्वंस विध्वंस गर्नु, त्यस्तो कार्य गर्नु चाहिँ पक्कै पनि ठिक होइन। त्यसैले छत्रबहादुरको मनसाय सोचाइ भनेको चाहिँ मानवतामा हुनुपर्ने जुन खालको सोचाइ नभएर एउटा पशुमा हुनुपर्ने गुण, पशुमा हुनुपर्ने जुन गुण चाहिँ रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि सम्पूर्ण पब्लिक दर्शकवृन्दहरूले थाहा पाइसक्नु भएको छ। छत्रबहादुरको जुन उद्देश्य भनेको चाहिँ मिलेको पार्टीलाई फुटाउनु र मिलेको कार्यपालिकालाई बदनाम गराउनु र त्यही बिचमा विभिन्न खालको झगडा गराउनु र आफू चाहिँ एक खालको खुसी प्राप्त गर्नु, जुन त्यो खालको सोचाइले आज त्यसरी धरानमा तपाईँले जुन देखिसक्नु भएको छ भिडियोमा हङ्गामा मचाएको छ। यस विषयमा हजुरको भनाइ के छ र छत्रबहादुरलाई हजुरको कमेन्ट के छ? छत्रबहादुर जुन व्यक्ति यसरी नै सक्रिय भइरहने भने धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाह लगायत धनगढीका मेयर गोपी हमाल जस्ता एकदमै स्वतन्त्र रूपमा आएका व्यक्तिहरूलाई पनि फाटो गराएर चाहिँ एकदमै विवाद गराउने खालको कार्य गर्नेछन्। त्यसैले छत्रबहादुर जस्ता व्यक्तिलाई चाहिँ तपाईँहरूले जहाँ भेट्नुहुन्छ त्यहीँ करेब झ्याप गरेर चाहिँ समातेर चाहिँ कानुनी कारवाही गराउँदा कुनै पनि फरक पर्दैन। त्यस्ता व्यक्ति सक्रिय हुनुहुन्न, किनकि हजारौँ आलुमा एउटा आलु कुहिएको छ भने सबै आलुलाई पनि कुहाउने काम गर्छ, तपाईँलाई पक्कै थाहै छ होइन। त्यसैले धमिरा हो, धमिराले सधैँ रुखको जरा काट्ने र रुखलाई पहल बनाउने र खोक्रो बनाएर अन्तिममा ढाल्ने प्रयास गर्छ। त्यसैले छत्रबहादुर भनेको चाहिँ एउटा धमिरा हो। धमिरालाई चाहिँ कसरी हुन्छ, आगो लाएर हुन्छ कि धुवाँ लाएर हुन्छ कि होइन, जसरी हुन्छ धमिरालाई चाहिँ नष्ट गर्नुपर्छ भन्ने सबैको माग र मेरो पनि यो विचार हो। त्यसैले हजुरको मनमा के छ, हजुरको विचार धारणा के छ, सबैले कमेन्ट गर्नुहोस् र त्यस्ता छत्रबहादुरलाई चाहिँ कडा भन्दा कडा कारवाही हुनुपर्छ। किनकि छत्रबहादुरले आफू पनि नगर्ने, आफूले पनि सिङ्कै नभाँच्ने र अरूले पनि सिङ्का भाँचेको ठाउँलाई पनि यसले सिङ्का भाँचेको होइन भन्ने खालको सोचाइ, अर्थात् आफू पनि नगर्ने र अरूले गरेको कुरालाई पनि सहन नसक्ने खालको सोचाइ भएका त्यस्ता छत्रबहादुरलाई चाहिँ हजुरले जहाँ भेट्नुहुन्छ त्यहीँ नै होइन, बलले भ्याउँछ भने बलले, बुद्धिले भ्याउँछ भने बुद्धिले त्यस्ता व्यक्तिहरूलाई पतन गराउनुपर्छ। किनकि त्यो व्यक्ति रहनु भनेको देश खोक्रो हुनु हो। त्यस्ता व्यक्तिहरू एकजना दुईजना हुँदै सक्रिय भयो भने पुरै सिङ्गो देशलाई नै अवसर गर्छ भन्दै पक्कै पनि यो भिडियो तपाईँले पुरा हेर्नुहोस् है, म यही भन्न चाहन्छु। र त्यस्ता छत्रबहादुर जस्ता व्यक्तिहरूलाई चाहिँ करेबझ्याप गर्नुपर्छ है त। यो भिडियो अब पुरा हेर्नुहोस्।
म शर्मा को यो बैठकमा किन स्वकीय सचिव आउने अर्को, पत्रकार आउने अर्को, बाहिर बाहिर तपाईँ निकाल्नु, निकाल्नु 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 तपाईँ निकाल्नु, मैले निकाल्नु भन्नु निकाल्दैछ फेरि म
निकाल्नु न, निकाल्नु। निकाल्नु।
यहाँ चाहिँ भद्रको नगरसभा हो कि चाहिँ नगर यो चाहिँ यो हुँदै मैले के कहाँ लिएर आउँछ फेरि सब एउटा चाहिँ लिएर आउँछ फेरि तपाईँ लिएर आउनु सब एउटा चाहिँ दुईजना लिएर आउनु घरबाट।
कसलाई?
ऊ शर्मा जहिले चाहिँ मेयरको सेवामा आएको पत्रकार सभा आएको कुरो बसेको छ।
सबैलाई नमस्कार। अध्यक्षज्यू नमस्कार।
10 आउँदा
हामीले अघि पनि कुरा आइसकेको छ, अध्यक्षज्यूले भन्नुभएको छ यो कर तथा शुल्क लगाउने विषयमा हामीले धरान उपमहानगरपालिकाको राजस्व परामर्श समितिमा छलफल गरेका छौँ। त्यसपछि हामीले वडा अध्यक्षज्यूहरूसँग पनि धेरै पटक छलफल गरेका छौँ। अघि कुरा आयो बजेट कम भएर चाहिँ हामीलाई चाहिँ आवश्यक बजेट
बढी सर कार्यपालिका फर्किन्छ सर, यहाँ महत्त्व कार्यपालिका सबै थाहा छ, हामीले गरेको छ
त्यो भएको छ र 2080 साल असार 25 गतेको बैठकबाट यो पार्किङ शुल्क लगाउने कार्यपालिकाले निर्णय गरेको म जानकारी गराउन चाहन्छु।
देखाइदिनु न। तपाईँहरूले सही गर्नुभएको छ, नीति स्थगित भएको थियो, बैठक स्थगित भएको थियो, त्यो एजेन्डामा उहाँले निर्णय भएको देखाइदिनु
धन्यवाद, नमस्कार।
यस्तो छ, यस्तो
निर्णय कपी देखाइदिनु न, देखाइदिनु न हामीलाई कार्यपालिका बैठक निर्णय देखाइदिनु न, कार्यपालिका बैठक निर्णय देखाइदिनु न।
अब यस्तो छ कि
यस्तो रेला कुरा गर्नुहुन्छ, रेला कुरा गर्नुहुन्छ, रेला कुरा गर्नुहुन्छ तपाईँ खालि बैठक बसेको छैन स्थायी पछाडि उहाँहरूले चाहिँ पास नगरे भनेर जानुभएको छ।
तपाईँले
हामी आज बैठकमा रेला कुरा गर्नु तपाईँहरू खालि जहिले धरान रेला कुरा तपाईँहरू
होइन, निर्णय नभइकन
निर्णय भएको छैन, नगरसभा भएको छ, कार्यपालिका निर्णय गरेको छैन, हामीलाई थाहा छैन।
हुँदैन त्यो।
देखाउनु देखाउनु
नगरसभा यस्तो हुन्छ हौ, के छ त्यहाँ देखाउनु।
नगरसभामा नीति कार्यक्रम आएको छ, तर कार्यपालिका बैठक निर्णय ठेका लाउने निर्णय गरेको छैन।
हामीले जुन दिन नगरसभाले पारित गर्ने 25 गतेको नगरसभा थियो त्यसको बिहान हामी 10 बजेसम्म 10-11 बजेसम्म यहाँ बसेर छलफल गरेका थियौँ। त्यतिखेर नगरसभाले पास गर्ने आर्थिक ऐन, विनियोजन ऐन, यो राजस्वको निर्णय, ठेका लगाउने निर्णय, न्यूनतम कबोल अङ्क सबै हामीले पास गरेको म यहाँ जानकारी गराउन चाहन्छु।
नगरसभामा पठाउने सबै प्रस्ताव कार्यपालिका निर्णयमा जान्छ नि, सबै थाहा भएको कुरा हो, यो सबै थाहा छ। त्यस पछाडि नगरसभाबाट अनुमोदन नीति कार्यक्रम अनुमोदन भएर आइसकेपछि कार्यपालिकामा चाहिँ तपाईँको एजेन्डा आएको छ। यो अघिल्लो बैठकको एजेन्डा तपाईँहरूले हेर्नुहोला, तिनवटा एजेन्डा चाहिँ स्थगित भएको छन्। पछि हामी बैठकमा नआउँदा पनि साथीहरू आउनु भएको छ र उहाँहरूले तिनवटा एजेन्डा पास गरेर जानुभएको छ, स्मरण होला। अब त्यो नगरसभामा भएको चाहिँ निर्णयलाई त्यही निर्णय हो भनेर देखाउन मिल्दैन।
यस्तो छ, नगरसभामा होइन, नगरसभाले अनुमोदन गरिसकेपछि हामीभन्दा ठुलो हो नगरसभा, होइन?
त्यही निर्णय त्यसो भने नगरसभाले निर्णय गरेपछि अरू पर्दैन नि त, पर्दैन नि त, किन ल्याउनु भयो एजेन्डामा?
नगरसभाले गरिसकेपछि नगरसभाले गरिसकेपछि तपाईँको चाहिँ नि होइन, त्यही हो कानुन है, त्यही हो कानुन, त्यसरी जाने हो, त्यसरी जाने हो, त्यसरी जाने हो।
अनि किन ल्याउनु भयो त एजेन्डा फेरि? फेरि किन ल्याउनु भयो त मेयर साहब एजेन्डामा तपाईँ? हो, किन ल्याउनु भयो त एजेन्डामा? किन ल्याउनु भयो त एजेन्डामा फेरि?
त्यो हेर्न पर्छ त्यहाँ, त्यो हेर्न पर्छ।
पर्दैन त।